यो प्रहरी भनेको नेताहरूको पकेटको खाजाहरू हुन् के? यत्रो विजय बलात्कारी खोइ किन समात्नु सकेनन्? खोइ त यत्रो विजय अधिकारी किन सकेनन्?
सम्मान दे।
यो प्रहरी भनेको जनताको होइन, नेताको तलुवा चाट्ने प्रहरी हो, नेताको पकेटको प्रहरी हो। कानुन छैन यो भन्छ।
गोली हान। किन पारसलाई हात हाल्यो?
पारसलाई हात हाल्ने प्रहरीले खै त
समापन भनेको
नेताहरूको पकेटको प्रहरी हो।
तबसम्म यो समापन हुँदैन, तबसम्म राजतन्त्र फर्किँदैन, तबसम्म समापन हुँदैन। हामी विरोध गर्न आएको, हामी सभा गर्न आएको होइन। एमसिसी खारेज गर,
खारेज गर, खारेज गर।
फर्किँदैन एमसिसी फर्किने। हामीले पनि हतियार बोक्न जाने हो, चलाउन पनि जाने हो।
हन्डा चलाउन हाम्रो
हतियार दिने मान्छेहरू पनि छन्। त्यो माओवादीलाई कसले हतियार दियो? तिनीहरूभन्दा डेन्जर डेन्जर छन् अहिले अरू केही परेन, नेपाल राष्ट्रको माटोलाई ढोगेर माफी माग्दै पुग्यो।
माफी नमागुन्जेलसम्म हामी यहाँ सडक छोड्नेवाला छैनौँ। यो चेतावनी माफी मागु नमागुन्जेलसम्म सरहरू समाचार बिन्ती, तपाईँहरूको प्रहरी हवलदारले माफी नमागुन्जेल हामी सडक छोड्नेवाला छैनौँ।
तपाईँका छोरा छोरी बलात्कार हुन्छन्, तपाईँको आमा बेचिन्छ, तपाईँको दिदीबहिनीहरू।
बिन्ती तपाईँहरूलाई यहाँ अगाडि आएर माफी माग्नु पर्यो, नत्र हामी सडक छोड्नेवाला छैनौँ। हिजोको मुख्यमन्त्री चाहियो, नत्र हामी सडक छोड्नेवाला छैनौँ। चाहे तपाईँले गोली हान्नुहोस्, चाहे बम हान्नुहोस्, बारुद हान्नुहोस्, हामी भाग्नेवाला छैनौँ।
भारत सरकार जिन्दाबाद, भारत सरकार जिन्दाबाद, झोले नेताहरू मुर्दाबाद, तिनका टट्टुहरू मुर्दाबाद, राजतन्त्र जिन्दाबाद।
खानदानलाई हेप्नु पाइँदैन। पारस शाहको हिजो हात समाउने मान्छे कहाँ गयो आज?
हामीलाई रहर छ र यहाँ भोक बोके बस्नलाई, पढाइ छोडेर बस्नलाई, काम छोडेर बस्नलाई।
ल्याइयोस्, उही ढोका आएर माफी माग्यो।
के हामीलाई के
बेइज्जत हुन्छ।
राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, साले झोले नेताहरू मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। हिजोको प्रहरी हवलदार यहाँ अगाडि नआउन्जेलसम्म र माफी नमागुन्जेलसम्म हामी सडक मैदान छोड्नेवाला छैनौँ सर। बिन्ती तपाईँहरू सबैलाई प्रत्येक एक एकजनालाई नम्र
जुन राज परिवारले सेनाको समर्थन गर्यो, जसले सेनाको उत्पन्न गरे आज त्यही राज परिवारलाई अपमान गर्ने मुर्दाबाद, मुर्दाबाद।
अनिवार्य होस् कि हामी बचाउन सक्दैनौँ, प्रहरीको भन्दा डबल मान्छे
भारत सरकारसँग माफी माग्नु पर्यो हिजो।
पारा सरकारको खुट्टा ढोकेर त्यत्तिकै हुनेवाला छैन।
राजा हो राजा,
खुट्टा ढोकेर माफी माग्नुपर्छ, खुट्टा ढोकेर माफी माग्नुपर्छ पारा सरकारको, नत्र हामी त्यत्तिकै हिँड्नेवाला छैनौँ।
राजाको छोरा हो, राजा हो। राजाको पनि इज्जत गर्न सिक।
हामी नत्र यहाँबाट हिँड्नेवाला छैनौँ। गोली हान्दा सुद्धा हामी हल्लिनेवाला छैनौँ। जबसम्म त्यो प्रहरी हवलदार आएर पारा सरकारसँग माफ नमागुन्जेलसम्म हामी मैदान छोड्नेवाला छैनौँ।
बिचरा देश त्यागेर गल्ती त्यागेर सामान्य जीवन बिताउनेलाई तिमीहरूले हेप्ने?
चाहे तपाईँहरूले हामीलाई गोली हान्नुहोस्, चाहे बम पारित गर्नुहोस्, हामी जानेवाला छैनौँ।
झोले नेताहरूलाई हेप्न सक्दैनस्।
राज परिवार
गणतन्त्रको अब हामी चिहान भन्ने हो,
हामीलाई न्याय चाहिएको
गर्ने हो।
हामी सडक छोड्नेवाला छैनौँ जबसम्म तपाईँहरूको प्रहरी हवलदार ढोकेर माफी नमागुन्जेलसम्म हामी सडक छोड्नेवाला छैनौँ।
फेरि हामी देश एकीकरण गर्छौँ। छैन।
हामी सडक छोड्नेवाला छैनौँ।
नेताको पैसा पैसामा पुलिस प्रशासन पैसा जनताको पसिना खाएर बसेको छ।
हामी सडक छोड्नेवाला छैनौँ। राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद,
मिलेर सरकार
राजतन्त्र जिन्दाबाद,
नेताहरूको केपी ओली प्रचण्ड
गणतन्त्र मुर्दाबाद, प्रहरी प्रशासन मुर्दाबाद,
भलौटे हुने हो। आफ्नो राजा आफ्नो देशमा आफ्नो जन्मभूमिमा जन्मेको मान्छेलाई चाहिँ हटाएर म चिन्दिनँ भनेर हात गर्न पाइन्छ?
प्रहरी प्रशासन मुर्दाबाद, मुर्दाबाद, गुन्डाले मुन्डाले होसियार, गुन्डाले मुन्डाले होसियार।